सो गुड मर्निङ गाइस हैन, आज चाहिँ म ब्लग सुरु गर्दैछु। तपाईहरुलाई तातो तातो खबर भनेको यता हैन, चुम्मा चाहिँ पानी परेर के यार यस्तो बिजोग बनाइदिएको छ, पुरै भिजिसक्यो के कपडा सपडा हैन, प्यान्ट साइट। अनि आजको ब्लग चाहिँ कस्तो हो भने म तपाईहरुलाई देखाउँछु हैन। मेरो एकजना साथी छ, उहाँको चाहिँ बलुवा बोकिदिनु पर्यो रे हैन, घोडा त उहाँ र म आधी आधी हो। अनि चाहिँ हैन म चाहिँ उहाँको अस्ति एकपल्ट काम गर्न आएको थिएँ, त्यही कामको लागि म हैन ऋण लागोस् तर दिन नलागोस् भन्ने हिसाबले आएको थिएँ हैन। यस्तो पानी परेर क्या बिजोग बनाइदिएर रहेछ। म चाहिँ ऊ त्यहाँ माथि ठुलो ढुङ्गा एउटा देख्थेँ होला तपाईँहरूलाई, त्योभन्दा पनि अलि माथितिर बलुवा खोजेर राखेको रहेछ होइन, यहाँ त यति छैन रहेछ। अनि म त्यहाँ गएर लिएर आइसकेँ होइन। अनि उहाँ बुढो चाहिँ अनि अहिले भर्खरै उता घोडा लिएर गएको छ सँगै, अनि अलिक छिटो आउँछ भनेको एक घन्टा भइसक्यो आएकै छैन। मैले यो बोकेर आएँ, अरू चाहिँ पहिल्यैदेखि पुऱ्याएको रहेछ। अनि भन्दैमा होइन आज चाहिँ पानी परेर पुरै मौसम खराब के यहाँ हेर्न सक्नेछ होइन। चुम भ्याली म्याप के भनेको यार मैले पनि बुझ्दैन। Location map of Tsum valley, location map of Tsum valley यतादेखि पर्ने नि फेरि उतादेखि नपर्नु होला भन्दैमा म तपाईँहरूले अर्को स्पेसल्ली ख्या देखाउँछु भने यहाँ हेर्न सक्नेछ होइन, WFP बनाएको बाटो। अनि यो हो होइन कस्तो बनाएको छ भने यो सिमेन्टको। अनि म चाहिँ उतादेखि आउँछै आउँदैन हेर्छु। अनि अब लगभग अब एक पनि बस्न आँट्यो होला सायद चाहिँ मेरो विचारमा 12:50 भएको रहेछ। यस्तै आजको काम चाहिँ यस्तै भयो होइन, पुरै पानीले भिजिसक्यो कि शरीर सबै कस्तो कस्तो फिल हुँदो रहेछ होइन चिसोले। अब अर्काको घरमा आए काम गर्न आएपछि काम नसिद्धि जान पाउँदैन, त्यही हो। अनि अब भोक पनि लागिरहेछ अलिअलि, अब केही खानु पर्ला जस्तो रहेछ होइन, यस्तो विचार गर्दै अनि अब उता गएर खै के चाहिँ पाउँछौ त्यो खान्छु। अब बुढायो भने चाहिँ यतै फर्किने अवस्था हुन्छ जस्तो रहेछ हौ।
यस्तो हेर्दै उतादेखि मान्छे नै आएको छैन होइन, पुलमा आएको त यस्तो के को चरा हो यार, नाम चाहिँ थाहा भएन। यस्तो हेर्दै बसेको त त्यहीँ बस्दो रहेछ।
पुलमा ठ्याक्कै फर्किने क्रममा तपाईँहरूले हेर्न सक्नेछ यहाँ एउटा चरा चाहिँ बसिरहेको अवस्थामा रहेछ, जुम्बने नमुने रहेछ।
म चाहिँ उतापट्टि गएँ, कोही मान्छे आएर रहेछ, उता गएर हेरेको त अनि अघि तल बिउ छरिरहेको रहेछ हौ, तिनीहरू आएको रहेछ कि। अनि मैले चाहिँ यस्तो पुलदेखि सटटटटटटट गएँ होइन, यस्तो हेर्दै बसेको त अनि उनीहरू नि यार पुरै पानीले भिजिसकेछ, त्यही पनि खेत जोडेर बसिरहेको रहेछ। अझै माथि के खेत जोड्न बाँकी छ भनेर गइरहेको रहेछ। त्यस्तो अवस्थामा चाहिँ रहेछ कि। अनि पछाडि मेरो दाइ क्या हाँसेर आएको नि पुरै रेनकोट लाएर होइन, मैले नि खतरो लाग्यो उइसहरू हेर्नु न, हाम्रो यहाँ चाहिँ लुङ्दर चाहिँ खतरो लाउँछ कि यतापट्टि होइन। यस्तो देख्न सक्नुहुन्छ खोलाको नजारा हेर्नु कतिको गहिरो छ भनेर। यहाँदेखि खोइ गयो भने त उठ्नै नसक्ने हो जस्तो बियो कि अब डाइरेक्ट पुग्छ होला नि है कहाँ कहाँ।
अनि मैले होइन भर्खरै एउटा चाउचाउ किनेको थियो होइन, अनि यत्रो ठुलो हेर्न। अब म दुईवटा छ है मसँग, एबिसी एउटा रम्बा एउटा। मैले चाहिँ खोलिसकेँ होइन, एउटा प्लास्टिक तल राखिरहेछ अनि एउटा चाहिँ मेरो हातमा छ। दुइटै मिक्स गरेपछि जम्मा यत्रो। थाहा छ कि यो त फास्ट फुड भन्छ होइन, मेरो विचारले चाहिँ यो चाहिँ लुटफुट भनेर है लुटेको के त्यही हो जस्तो लाग्छ। खाने त थिएन, जस्ट मैले तपाईँहरूलाई इक्जाम्पल देखाएको होइन। यति जरुरतै छैन हाम्रो चुममा त होइन, यो खानेको बुटी बुटेर खान सकिन्छ। ढिँडो भात एकैछिन हाम्रो फास्ट फुड चाहिँ ढिँडो भातले मानिन्छ है, चाउचाउ होइन। तागत नि दिन्छ, छिटो नि पाक्छ, बलियो नि हुन्छ। यो खाएपछि झन् क्यान्सर बिमार हुन धेरै चान्स छ कि। ल यति भन्दै म आजको ब्लग चाहिँ यतिमै म अफ गरिदिन चाहन्छु, किनकि पानी परिरहेको छ होइन, अनि मेरो फोन वाटरप्रुफ होइन, त्यसैले अलिक गाह्रो रहेछ हौ साथीहरू। अहिले त म एक्लै है, एक्लैले बनाएको, पछि म अलि धानी भयो भने चाहिँ एउटा क्यामराम्यान चाहिँ खोजेर सँगै लिएर हिँडेर चाहिँ यस्तो मैले के के गर्दै हेर्छु, उहाँले यस्तो पछाडिदेखि खिच्ने सुट गर्ने यस्तो एउटा खोज्नु पर्ला जस्तो रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियोलाई होइन, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु। अनि साथै मेरो यो ब्लग च्यानलले चाहिँ सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला भन्ने मेरो अनुरोध गर्दछु। हस् त बाबा होइन, आजको बिच बिचमा चाहिँ म के खतरा भयो भने फेरि हालिदिन्छु नि यस्तो ब्लगमा, मैले यो त भनेको मात्रै हो है। 1:30 बजीतिर चाहिँ फुल्ली होइन पानी पर्न चाहिँ बन्द भयो। अनि मेरो काम चाहिँ अब यहाँ सबै ओसारेर सिद्धिसक्यो होइन। अनि अहिले चाहिँ 1:50 जति भइरहेको रहेछ। अनि ल फाइनली यही हो जस्तो लाग्यो होइन। मैले अब यो अर्को ती ब्लगहरू तपाईँहरू नछुटिकन हेर्नको लागि बेल आइकन र अल चाहिँ क्लिक गरिदिनु होला होइन। अनि सब्सक्राइब गरेको छु भने सब्सक्राइब गरिदिनु होला होइन। भिडियोले लाइक गर्नु नबिर्सिनु प्लिज के होइन। अनि त्यति भन्दै म आजको ब्लग चाहिँ यतिमै राखौँ जस्तो लाग्यो। हस् त बाबाई।